नमस्ते साथीहरू, आज यस भिडियोमा कक्षा 11 को कम्पलसरी इङ्ग्लिस युनिट 14 मा दिएको ग्रामरको एक्सर्साइज समावेश गरेको छु। यसमा चाहिँ मे, मस्ट र क्यान्टको प्रयोग गर्नुपर्नेछ। यो पोसिबिलिटी र सर्टेन्टी, यदि 100% स्योर हो भने, कुनै पनि काम हुने स्योर छ, कुनै पनि इभेन्ट हुने, घटना घट्ने अथवा काम हुने 100% स्योर छ भन्ने लाग्छ, अथवा स्योर हुने, 100% हुने, सर्टेन हुने, अभियस हुने, डेफिनेट हुने कुनै पनि त्यस्तो चाहिँ अवस्था छ भने त्यो अवस्थामा चाहिँ हामीले मस्टको युज गर्नुपर्ने हुन्छ। र हुँदै हुँदैन, हुने सम्भावनै छैन, जेरो पोसिबिलिटी छ भने त्यस्तोमा चाहिँ क्यान्टको प्रयोग गर्नुपर्छ। अथवा मस्टको अपोजिट यहाँ क्यान्ट हुन्छ। र मे अथवा माइट भनेको चाहिँ पोसिबल, जुन जुन कुराहरूमा पोसिबिलिटी छ, प्रोभाबिलिटी छ, पोसिबल छ भने त्यस्तो अवस्थामा चाहिँ मे अर माइटको युज गर्नुपर्छ। र यस्तोलाई 50% पोसिबल पनि भन्छ, प्रोभाब्ली भनौँ भने 75% पोसिबल पनि भनिन्छ। त्यो डिग्री अफ पोसिबिलिटी छन्, तर त्योसँग हामीलाई यहाँ यत्रो ठुलो सम्बन्ध भएन। कुनै पनि कुरा 100% हुनेछ भने, स्योर छ भने, सर्टेन छ भने, अभियस छ भने त्यस्तोमा मस्ट युज गर्ने, र सर्टेनली not, surely not छ भने त्यस्तोमा क्यान्ट युज गर्ने। May, might, possible, probably, I doubt, likely जस्ता एक्सप्रेसनहरू छन् भने त्यस्तोमा चाहिँ मे माइट युज गर्ने, र पर्ह्याप्स not, probably not छ भने त्यस्तोमा may not or might not use गर्ने भनेको। जस्तो Matthew dot dot be at home, Matthew घरमा हुन सक्छ। I can see his bike in front of his home. उनको घरको अगाडिपट्टि बाइक छ भने त्यो मान्छे घरमा हुन सक्छ, स्ट्रङ एभिडेन्स हो। बाइक बाहिर गएको भए त बाइक लिएर गइहाल्थ्यो, ऊ छ नि त, यो एभिडेन्स हो, स्ट्रङ एभिडेन्स भयो नि, प्रमाण भयो। You can see his bike, त्यसैले मस्टको युज गरेको। They dot dot be tomorrow, they dot dot be coming tomorrow भनेको छ। पोसिबिलिटी, यो पोसिबिलिटी भनेर भोलि आउन सक्छ भनेको के, भोलि आइपुग्छ, 100% आउँछ भन्ने यहाँ कुनै पनि एभिडेन्स छैन, नो एभिडेन्स एट अल, त्यसैले मे युज गर्नु पर्यो। यो ओन्ली पोसिबिलिटी हो। Number C, she dot speak French very well, she has only lived in Paris for 2 weeks. 2 हप्तै मात्रै बसेको मान्छेले, पेरिसमा बसेको मान्छेले फ्रेन्च राम्रोसँग बोल्न सक्छ भन्ने कुरा नै हुँदैन कि। दुवै हप्तामा कुनै पनि अर्को देशको भाषा मजाले जान्दै जाने, त्यसैले क्यान्ट भनेको। She can't speak English, sorry French very well, यो नेगेटिभ डिडक्सन भनेको छ। नेगेटिभ डिडक्सन भनेको चाहिँ यो के हो त भन्दाखेरि हुँदै नहुने कुरा, हुने सम्भावनै छैन। मान्छेले यहाँ वर्षौँ पढ्दा चाहिँ इङ्ग्लिस राम्रोसँग बोल्न समस्या छ भने पेरिसमा 2 हप्ता बस्दैमा फ्रेन्च जान्दछ भन्ने छँदै छैन, त्यसैले कान्ट भनेको। My key is not in my pocket or on my desk, so it dot be in the drawer. मेरो की पकेटमा पनि छैन, डेस्कमा पनि छैन। डेस्कमा पनि छैन भने अब यो कहाँ हुनसक्छ त, हुनुपर्छ त भन्दा ड्रवरमा, पक्कै ड्रवरमा हुनुपर्छ भनेको लजिकल कन्क्लुजन हो। लजिकल कन्क्लुजन हो, यो चाहिँ हुनैपर्छ है। अब कि त पकेटमा राखिन्छ कि डेस्कमा राखिन्छ, अब त्यहाँ नभएपछि ड्रावरमै हुनुपर्छ भनेको। I saw him yesterday, I saw him yesterday, he dot be abroad. उसलाई मैले हिजै देखेको भनेपछि त्यो मान्छे विदेशमा हुने त कुरै भएन, त्यसैले कान्ट बी अब्रोड भनेर इम्पोसिबिलिटी यहाँ कान्ट युज गरेर भनेको छ। विदेशमा हुनै सक्दैन, हिजै घरमा थियो भने कहाँ अझै विदेशमा हुन्छ। You got the job, you got the job, that's great. जब पायो बडो राम्रो। You dot be very delighted, तिमी जब पायो भने मस्ट बी भेरी डिलाइटेड, पक्कै पनि धेरै खुसी छौ भन्ने स्ट्रङ एसम्सन हो, स्ट्रङ एसम्सन। पक्कै पनि जब पायो त्यो मान्छे खुसी हुनुपर्छ भन्ने हाम्रो assumption. I dot finish it by tomorrow if I stay at work all night, but I am not sure. If I stay work all night, रातभरि काम गर्छु आज, but I am not sure, काम सकिन्छ भन्ने पनि स्योर छैन, not sure भनिसक्यो नि त, I am not sure भने I may finish, सक्ने सम्भावना मात्र। के थियो टास्क वर्क, त्यो सक्ने सम्भावना मात्र हो, त्यसैले I may finish भनेर अनसर्टेन पोसिबिलिटी भनेको छ। यो चाहिँ अनसर्टेन पोसिबिलिटी भयो। Somebody is knocking on the door, कोही मान्छे डोरमा नकिङ गरिरहेछ। It may be Sabina. Maybe सम्भावना, कोही बोलेको सुनिएको छैन। She promised to come today, आउँछु भनेको थिएँ, त्यसैले मेबी सबीना। अब यहाँ के लेखियो त भन्दा she promised to come today, आउँछु भनेको थियो, possible but not certain, but not certain, आउँछु भनेको त्यसैले ऊ हुनुपर्छ भन्ने कुरा हो। यो अलिकति फरक खालको एक्सर्साइज छ यहाँ, त्यसैले अघि मैले भनेको कुराहरूलाई रिभिजन होस् अथवा सजिलो होस् बुझ्नको लागि भनेर र यो एक्सर्साइज गर्नको लागि सजिलो होस् भन्ने उद्देश्यले यो एउटा चार्ट राखेको छु मैले। यहाँ पर्ह्याप्स, प्रोभाब्ली, पोसिबल, डाउट जस्ता एक्सप्रेसनहरू छन् र सेन्टेन्स पोजिटिभ छ भने मे अर माइट युज गर्ने, र यिनै एक्सप्रेसनहरू आएको सेन्टेन्स छ र सेन्टेन्स नेगेटिभ छ भने may not, might not use गर्ने। स्योर, डेफिनेट, अभियस, सर्टेन जस्ता एक्सप्रेसनहरू छन् र सेन्टेन्स पोजिटिभ छ भने मस्ट युज गर्ने र सेन्टेन्स नेगेटिभ छ भने कान्ट युज गर्ने भनेको हो यो। I am sure he is not going to the cinema today. यहाँ I am sure छ, त्यसैले स्योर सर्टेन युज भएको छ र सेन्टेन्स पोजिटिभ छ भने मस्ट युज गर्ने भनेको हो। यहाँ चाहिँ तर नेगेटिभ छ, नेगेटिभ छ, त्यसैले यो I am sure भन्ने यो पार्ट, यो एक्सप्रेसनलाई आन्सरमा इन्क्लुड गरिँदैन। सब्जेक्ट हीको प्रयोग भयो यहाँ। He is not coming भनेकोलाई यहाँ चाहिँ हामीले स्योरको प्रयोग भएको, नेगेटिभ भएको हुनाले कान्ट बनाएका छौँ। He can't be going to the cinema. यो बी चाहिँ कहाँबाट आयो त भन्दा यो इज भनेको बी भएको हो, त्यसको प्रेजेन्ट फर्म राखिएको हो, इन्फिनिटिभ फर्म राखिएको हो, इन्फिनिटिभ हो। Perhaps she knows the answer. Perhaps, पर्ह्याप्सको प्रयोग भएको छ, सेन्टेन्स पोजिटिभ छ, त्यसैले मे माइटको प्रयोग भएको छ, मे अर माइट। यो पर्ह्याप्सलाई आन्सरमा मे माइट युज गरेपछि इन्क्लुड गर्न पर्दैन। यो सब्जेक्ट सीबाट स्टार्ट हुन्छ। I am sure he has a car. Sure भन्यो नि त, स्योर भनौँ, सब्जेक्ट he छ यहाँ, जस्ता जस्तै प्रयोग गरियो अनि मस्ट प्रयोग गरियो। अब मस्ट, स्योर भनेपछि मस्टको युज गर्नु पर्यो। मस्ट ह्याज हुँदैन, मस्ट have हुन्छ, त्यसैले यो ह्याजलाई have बनाइएको, मस्ट have a car भनेको। I doubt, doubt भनेपछि not sure भयो नि त। डाउट पोसिबिलिटी पनि छ तर नहुने पनि सम्भावना छ भनेको, त्यसैले मे not भनेको, may not rain later. Perhaps she wants to be alone. Perhaps she wants to be alone. पर्ह्याप्सको प्रयोग भएको छ, सेन्टेन्स पोजिटिभ छ, त्यसैले she may or might want to be alone भनेको। I am sure Harina is in her office. Harina must be in her office. Sure भएको कारणले मस्टको प्रयोग गरेको। यहाँ चाहिँ यो इजलाई हामीले बी भर्ब हुनाले यसको इन्फिनिटिभ फर्म बी राखिएको।
Thanks for watching. Please subscribe my channel and leave a like and hit the bell icon.